सबै भाइ बहिनीलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 10 को सामाजिक अध्ययन भन्ने विषय पढ्न गइरहेका छौँ। हाम्रो पृथ्वी, यसमा एकाइ 6 पाठ 6। यसमा हामी शीत प्रदेश अर्थात् जाडो प्रदेश बारेमा अध्ययन गर्छौँ। सुमेरु र कुमेरु वृत्त बाहिर अर्थात् ध्रुवीय प्रभाव क्षेत्रमा सूर्यको किरण सधैँ प्रायःजसो छड्के पर्ने गर्छ। त्यसैले यस क्षेत्रमा धेरै अत्यन्त नै जाडो हुने गर्छ। दुवै गोलार्धको 60 देखि 90 डिग्रीसम्मको अक्षांशलाई शीत प्रदेश भनेर भन्ने गर्छौँ। यहाँ हामी दुवै गोलार्ध नर्थ पोल र साउथ पोल अर्थात् जाडो प्रदेशका दुवै भाग हामी देख्न सक्छौँ। यहाँ यस क्षेत्रमा वर्षभरि माइनसभन्दा कम तापक्रम रहने भएको हुनाले अत्यन्त जाडो हुन्छ। जाडोले गर्दा माटो समेत जमिरहने हुनाले यस क्षेत्रलाई हिउँको मरुभूमि पनि भन्दछ। भाइ बहिनीहरूलाई इक्जाममा सोध्न सक्छ, हिउँको मरुभूमि भन्नाले के बुझिन्छ, अर्थात् यो जाडो प्रदेशलाई किन हिउँको मरुभूमि भनेर भन्दछ। यसलाई ध्यान दिनु भाइ बहिनीहरूले। यसलाई सधैँ माटो समेत जम्ने भएको हुनाले यसलाई हिउँको मरुभूमि भन्ने भनिन्छ। क्षेत्रको अवस्थिति हावापानीको आधारमा यो भागलाई तीन भागमा बाँड्न सकिन्छ। यो जाडो प्रदेशलाई एउटा साइबेरियन हावापानी क्षेत्र, टुन्ड्रा हावापानी क्षेत्र र अन्टार्क्टिका हावापानी क्षेत्र। यहाँ हामी जाडो प्रदेश, संसारको नक्सामा जाडो प्रदेश हेर्न सक्छौँ। माथिल्लो सेतो भाग हिउँ जमेको छ, तल अन्टार्क्टिकाको भाग त्यो पनि हिउँ जमेको छ, त्यसलाई हामी जाडो प्रदेश भनेर भन्ने गर्छौँ। यस प्रदेशमा वर्षैभरि तापक्रम माइनसभन्दा तल हुन्छ। उत्तरी ध्रुवको सागरीय भाग र दक्षिण ध्रुवको अन्टार्क्टिका क्षेत्रमा 4 किलोमिटर गहिराइसम्म हिउँ जम्छ। यहाँ उत्तरायण र दक्षिणायनका कारण दिन र रातको समयमा धेरै अन्तर हुन्छ। सूर्य उत्तरायणको समयमा दक्षिण ध्रुवको भाग र सूर्य दक्षिणायनको समयमा उत्तरी क्षेत्रका भाग प्राय अन्धकार नै रहेको हुन्छ। है, वर्षैभरि तापक्रम माइनसमा तल हुन्छ। चिसो र सुक्खा हावापानी बनाउने खासै वर्षा हुँदैन। उत्तरी ध्रुव महासागरीय भाग, दक्षिण ध्रुवको अन्टार्क्टिका क्षेत्रमा 4 किलोमिटर गहिराइसम्म हिउँ जम्छ। यहाँ उत्तरायण र दक्षिणायनका कारण दिन र रातको समयमा धेरै अन्तर हुन्छ। सूर्य उत्तरायणको समय दक्षिण ध्रुवको भाग र सूर्य दक्षिणायनको समय उत्तरी ध्रुवको प्राय भाग अन्धकार रहन्छ। यो हामीले माथि पनि भनिसकेका छौँ। उत्तरी ध्रुव अर्थात् नर्थ पोल, पृथ्वीको उत्तरी खण्ड सुमेरु वृत्त अर्थात् आर्कटिक सर्कल बाहिरका क्षेत्र जाडो प्रदेशमा पर्दछ। यहाँ हामी हेर्न सक्छौँ पहिलो भाग उत्तरी ध्रुवको जाडो प्रदेश त्यहाँ माथिबाट देखाइएको छ। यो आर्कटिक एरियाभित्रको छ। उत्तरी प्रदेशमा पर्ने देशहरू, जाडो प्रदेशमा पर्ने देशहरू सुमेरु वृत्तभित्र। साइबेरियन हावापानी क्षेत्र, त्यहाँ भएको तीनवटा हावापानी क्षेत्रमध्येको पहिलो चाहिँ साइबेरिया हावापानी क्षेत्र। पृथ्वीको उत्तरतर्फको 60 देखि 70 डिग्री अक्षांश क्षेत्रमा यो हावापानी पाइन्छ। यसै क्षेत्रमा टाइगा पर्छ। टाइगा भनेको के हो भाइ बहिनीले यो सोध्न सक्छ। टाइगा भन्नाले के हो हामी पछि पनि भन्न सक्छौँ। यो यहाँको जङ्गललाई भन्ने गर्छ। ग्रीष्ममा 4 महिना र हिउँदमा 8 महिना रहने यस प्रदेश काठ चिर्ने लुम्बरिङ कार्यको लागि प्रख्यात छ। लुम्बरिङ भनेको के हो भनेर पनि इक्जाममा सोध्न सक्छ है भाइ बहिनी हो। यहाँ लुम्बरिङ हेर, काठ चिर्ने कार्यलाई लुम्बरिङ भनेर भन्ने गरिन्छ। अब अर्को छ हावापानीको क्षेत्र, टुन्ड्रा हावापानी क्षेत्र। पृथ्वीको उत्तरी गोलार्धको 70 देखि 90 डिग्रीमा यो हावापानी पर्दछ। यो हावापानी ज्यादै चिसो छ। ग्रीष्ममा -2देखि 5 र जाडोमा -35देखि 45 डिग्रीसम्म हुन्छ। यस क्षेत्रमा पाइने इनुइट जातिहरू एक प्रकारको जनजाति हुन्। उत्तरी क्षेत्रमा बसोबास गर्ने, जाडो प्रदेशमा रहने जाति हुन् यो इनुइटहरू। यी जातिहरू आफ्नो जाडो बेलामा बस्नको लागि आफ्नो घर इग्लु बनाउँदैछन्। इग्लु हेर्नु त, यो भित्र मान्छे बसिरहेको छ। यहाँ हिउँको घरहरू बनाइएको छ। यसरी बनाउँछ इग्लु। र इग्लुमा नौलो भएकोले पर्यटकहरू खुबै रमाउने गर्छन् त्यहाँ। ग्रिनल्यान्ड अर्थात् उत्तरी ध्रुवको रमणीय दृश्य यहाँ हामी हेर्न सक्छौँ। पर्यटकहरू यसरी इग्लुमा बस्छन्। र यो सिल माछा भनेको त्यहाँ पाइने एउटा जीव हो यो। त्यो सिल माछा जसरी अगाडि हामीले हेऱ्यौँ हिउँको इग्लुमा 6 महिना अर्थात् जाडोयाममा त्यहाँ बस्छ भने ग्रीष्ममा अर्थात् गर्मी सुरु भएपछि यसरी यो अहिले भर्खर देखेको हामीले देखेको माछा छ, सिल माछा। यसको छालाबाट बनेको टेन्ट अर्थात् पालमा यी मानिसहरू बसोबास गर्दछन्। ग्रीष्ममा सिलको माछाको छालाबाट बनाएको पाल टेन्टमा त्यहाँका बासिन्दाहरू इनुइट जातिहरू हामी हेर्न सक्छौँ। यो जङ्गल हो टाइगा, साइबेरियाको जङ्गल। यो नरम काठको जङ्गल हो। यो टाइगा भन्नाले के बुझिन्छ भन्यो भने यो साइबेरियाको जङ्गल भनेर भन्न सकिन्छ। यो काठ एकदम नरम छ, नरम काठको जङ्गल हो यो। र त्यहाँ पाइने जीवहरू यस्तो बाक्लो ऊन भए यो रौँ भएका जनावरहरूको बसोबास हुन्छ, किनभने त्यो जाडो ठाउँ हो। अब अर्को हावापानी क्षेत्र हो अन्टार्क्टिका हावापानी क्षेत्र। यो पृथ्वीको दक्षिणी गोलार्धको 66 देखि 90 डिग्री क्षेत्रमा यो हावापानी पाइन्छ। यहाँ वर्षैभरि चिसो र तापक्रम -45 डिग्रीभन्दा कम रहन्छ। यो साउथ पोलर भन्छ यसलाई, कुमेरु वृत्त अन्टार्क्टिक यो सर्कल बाहिर पृथ्वीको दक्षिणी ध्रुवमा जाडो प्रदेश पर्दछ। यहाँ फर्मेट चेन्ज भएछ। पृथ्वीमा अन्टार्क्टिका महादेशको अवस्थिति कस्तो छ यहाँ हामी पिँधमा जस्तो देखिन्छ, हरियो रङ लगाएको छ। यो अन्टार्क्टिका महादेशको चित्र नक्सा। अन्टार्क्टिका महादेशलाई हामी हेर्न सक्छौँ यसरी। त्यहाँ पाइने जनावरहरू, जीवजन्तु, पेन्गुइन र सिल माछा त्यहाँ पाइन्छ। पेन्गुइनहरू र हिउँका ढिक्काहरू हेर्नु, यस्ता हिउँका ढिक्काहरू 4 किलोमिटर अग्लासम्म हुन्छ, त्यस्तो पहाड हुन्छ त्यहाँ। यो हिउँदोमा यसरी पानी समेत जमेको हुन्छ त्यहाँ। यसरी हिउँका ढिक्काबाट यसरी रमणीय दृश्यहरू बन्छन् त्यहाँ। पर्यटकहरू त्यो हेर्नलाई आउँछन्। हिउँका ढिक्का हामी हेर्न सक्छौँ। यहाँबाट देखिने राम्रो रमाइलो र सुन्दर दृश्य अन्टार्क्टिकाबाट देखेको दृश्य हो यो। यहाँ हिउँका ढिक्का 4 किलोमिटरसम्म रहने भएको हुनाले कोही पनि मानिसहरू स्थायी रूपले यहाँ बसोबास गर्दैनन्। तर आजभोलि थुप्रै वैज्ञानिकहरू विभिन्न अनुसन्धान गर्नको लागि त्यहाँ जाने गर्दछन्। वैज्ञानिकहरू अनुसन्धान गर्न यहाँ आउँदा जति बस्ने हो, जति समय बस्ने हो, त्यति समयको लागि बस्न र खानको लागि चाहिने सम्पूर्ण सामग्रीको व्यवस्था जहाजबाट नै ल्याइएका हुन्छन्, अर्थात् आफैले त्यो व्यवस्था गरेर जानुपर्ने हुन्छ। यो प्रदेश अति जाडो हुने भएको हुनाले, धेरै नै जाडो हुने भएको हुनाले यहाँ मानिसहरूको बस्ती आबादी अति नै कम छ। किन यहाँ आबादी कम छ त भन्दाखेरि यो धेरै जाडो भएको कारणले गर्दा यहाँ आबादी कम छ भनेको मान्छेको बस्ती नै छैन यो ठाउँमा, अन्टार्क्टिका क्षेत्रमा, र मानिसहरू घुम्नको लागि मात्रै यहाँ यस क्षेत्रमा आउने गर्छन्। धन्यवाद। सकियो, अब आजको कक्षा यहीँ सकिएको छ, समाप्त। धन्यवाद भाइ बहिनीहरू। अब यसपछि आफ्नो पाठ्यपुस्तक चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ है त। हस्, ल गुड बाई।